चाहिँ अय्यूबको उदाहरण लिएको छ। तपाईँ हामीले बारम्बार पढिरहेको, हामीले उदाहरण दिइरहेको अगमवक्ता अय्यूबको जीवनलाई हामी हेऱ्यौँ भने कति धेरै कष्ट आएको छ। कति धेरै कष्ट आउँदा पनि अय्यूब चाहिँ धैर्यताको साथ उनी चाहिँ रहेको कारणले गर्दा जो अय्यूबले पाउनु पर्ने चाहिँ कुरा थियो, जो अय्यूबले पाउनु पर्ने आशिष थियो, त्यो आशिष परमेश्वरले दोब्बर गरेर थपिदिनु भएको छ। आमेन। त्यो के हो त भने अय्यूबले गरेको के हो त भने धैर्यताको परिणाम।
आमेन।
उनले धैर्य गरेको कारणले गर्दा, उनी चाहिँ आफ्नो हृदयलाई स्थिर राखेको कारणले गर्दा नै उनले त्यो परमेश्वरबाट चाहिँ अनुग्रह पाएका थिए। त्यसकारण हामी चाहिँ तपाईँ हामी पनि अय्यूब जस्तै भएर चाहिँ हामी धैर्यता जस्तो सुकै दुःख र कष्ट आए तापनि, हामीलाई चाहिँ आफ्नो घर परिवारले त्यागे तापनि, संसारले त्यागे तापनि, अनि हाम्रो श्री सम्पत्तिहरू सारा सम्पत्तिहरू चाहिँ सिद्धिए तापनि अय्यूब जस्तै भएर हामी स्थिर भएर चाहिँ हामी रहनु पर्दछ भनेर चाहिँ तपाईँ हामीलाई अय्यूबको जीवनबाट सिकाइएको छ। 12 पदमा हेऱ्यौँ भने मेरा भाइ हो, सबै कुरा भन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा वा अरू कुनै कुराको शपथ नखाऊ, तर दोषी नठहरिनेलाई तिनीहरू हो चाहिँ हो र होइन चाहिँ होइन होस्। आमेन।
आमेन।
यहाँ चाहिँ अन्तिम पदमा हामीलाई स्वर्ग अथवा पृथ्वीको कुनै पनि ठाउँको चाहिँ हामी शपथ खानु हुँदैन, किनभने कुनै पनि काम कुरालाई चाहिँ हामी देख्छौँ भने हामीले सत्य तथ्य बोल्नु आवश्यकता छ। हामीले देखेको कुरालाई यो हो या होइन भनेर चाहिँ हामीले त्यो कुरालाई बताउनु पर्ने हुन्छ। हामीले चाहिँ शपथ खाने काम चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यहाँ अन्तिम पदमा हामीलाई सिकाएको छ। आमेन। त्यसै कारण हामीले चाहिँ विशेष त मुख्य रूपमा हामी हेऱ्यौँ भने हामीले चाहिँ कसरी हामी परमेश्वरमा धैर्यता रहने त भन्ने विषयमा हामी हेरेका छौँ।
आमेन।
जसरी चाहिँ हामी अय्यूबको जीवनलाई विस्तृत रूपमा हेऱ्यौँ र अय्यूबको जीवनलाई हामी हेऱ्यौँ भने अय्यूबको जीवनमा विभिन्न समस्याहरू आएको छ। सम्पत्तिहरू चाहिँ सबै सिद्धिएका छन् अनि बालबच्चाहरूबाट विचलित भएको छ, आफ्नो श्रीमतीबाट अलगिएको छ, अनि उनको जीवनमा अन्तिममा आएर आफ्नो शरीरमा सारा घाउ खतिराहरू आउँदा पनि अय्यूब चाहिँ स्थिर भएका छन्। त्यसै कारण तपाईँ हाम्रो जीवनमा पनि यो समस्या नआउला भन्न सकिँदैन। यो समस्या आउन सक्छ, परीक्षा हामीलाई पनि हुन सक्छ। त्यसकारण त्यो आयो भने पनि हामी चाहिँ धैर्यता साथ चाहिँ हामी रहन आवश्यकता छ भनेर हामीले यो वचनमा हेरेका छौँ। त्यसकारण तपाईँ हाम्रो जीवन आजदेखि उसो तपाईँ हामी दुःख भोग्दैछौँ, कष्ट भोग्दैछौँ, हाम्रो जीवनमा पनि कुनै परिवारबाट कष्ट आउँदैछ, कुनै चाहिँ हाम्रो समाजबाट कष्ट आउँदैछ, अथवा आफ्नो जीवनमा कुनै रोगबाट कष्ट भोग्दै हुनुहुन्छ भने कृपया सबैले धैर्य गर्नुहोस् है। धैर्य गर्नुभयो भने परमेश्वरले तपाईँले गर्नुभएको धैर्यतालाई उहाँले फेरि तपाईँहरूमाथि चाहिँ प्रशस्त गरी आशिष थप्नुहुनेछ। तर तपाईँ हामी धैर्यता भएनौँ र हामी स्थिर रहन सकेनौँ, आफ्नो मनलाई स्थिर राख्न सकेनौँ भने तपाईँ हाम्रो जीवनमा फेरि के हुनसक्छ त भने त्यो आशिष पाउनेको सट्टा हामीले चाहिँ फेरि परमेश्वरबाट अरू चाहिँ हामी दण्डहरू चाहिँ भोग्न सक्छौँ। किनकि तल हामी हेरेका छौँ कि जो गनगन गर्छ त्यो गनगनाउनेहरूको लागि चाहिँ, गनगन गर्नेहरूको लागि चाहिँ परमेश्वरले न्याय गर्नुहुनेछ। न्याय गर्ने चाहिँ तपाईँ हाम्रो ढोकामै हुनुहुन्छ। त्यसकारण तपाईँ हामी अरू कसैको लागि चाहिँ हामी न्याय गनगन गर्ने होइन।
डराएर बाँच भयो लग्ने।
हामी चाहिँ जहिले पनि अरूको भलो हुने काम गर्नुपर्छ, दोषी हुने काम चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। हामी चाहिँ जहिले पनि परमेश्वरको अनुग्रह र परमेश्वरको सत्यतामा हामी बढ्दै र हुर्कँदै जाने एउटा चाहिँ परमेश्वरमा धैर्यताको जीवन चाहिँ हामी जिउन आवश्यकता छ भनेर आज हामी विस्तृत रूपमा हामी हेरेका छौँ। आमेन।
आमेन।
त्यसकारण अब हामी कसरी धैर्यता रहने त भन्ने विषयमा हामी हेरिसकेका छौँ र अब चाहिँ तपाईँहरूको जीवनमा कुनै कारणवश कष्ट आइहाल्यो भने हामी चाहिँ प्रभुमा जहिले पनि चाहिँ अय्यूबको जीवनलाई विस्तृत रूपमा हामी अय्यूबको जीवनलाई हेरेर हामी हामीले आफ्नो मनलाई के गर्नेछौँ त? स्थिर बनाउनेछौँ है। हामी चाहिँ धैर्यतामा रहनेछौँ, किनकि हामीलाई यो पदले हामीलाई चाहिँ अय्यूबको जीवनबाट उदाहरण दिएको छ है। त्यसकारण हामी अय्यूब जस्तै भएर चाहिँ हामी धैर्यताको साथ जीवन जियो भने पक्कै पनि फेरि परमेश्वरले तपाईँ हाम्रो जीवनमा पनि जसरी अय्यूबलाई पहिलेको भन्दा दोब्बर गरेर दिनुभयो, त्यसरी नै तपाईँ हामीलाई पनि दोब्बर गरेर दिने परमेश्वर।